आर्मी, त्यसपछि तपाईँको सशस्त्र प्रहरी, टिआइएका कर्मचारीदेखि लिएर सबैले यो घटनालाई नजिकबाट हेर्नुभएको र सबैले अहोरात्र लागेर खटिरहनु भएको छ। म घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु।
हजुर।
त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
माननीयज्यू, दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ।
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआइएले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट लिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना, 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु।
हजुर हजुर।
अब त्यो थप पुष्टि केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी घट्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर अँ
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु।
अँ
अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि, होइन?
हजुर हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकिएर भन्ने कुराहरू आएको छ।
हजुर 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 अँ अँ
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि को को माथि जानुभएको छ गएको पनि देखिरहेको छौँ।
हजुर।
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आग लागि भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने थप त्यसको बारेमा थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्यो।
हस्
हस्, धेरै धेरै धन्यवाद।
यो चाहिँ यो जहाजको उसको होला है।
दर्शकवृन्द, प्लेन दुर्घटना भएको स्थलमा आएर यो अवस्था देखाइरहेका छौँ। दुर्घटनाग्रस्त भएको प्लेन यही हो, क्षतविक्षत भएको छ, पूर्ण रूपमा जलेर खरानी भएको छ। सौर्य एयरलाइन्सको प्लेन आज 11 बजेतिर काठमाडौँदेखि पोखराका लागि भर्खरै मात्र उडान भएको प्लेन यहाँनिर दुर्घटना भएको थियो।
त्यहाँ कन्टेनर छ, कन्टेनरमा जहाज ठोकियो। जहाज कन्टेनरमा ठोकिएपछि यो तपाईँ यहाँनिर एउटा दुम्को देख्न सक्नुहुन्छ, ठुलो एउटा डाँडो, यहाँनिर जहाज ठोकिन गयो र त्यसपछि जहाज यहाँ यता तपाईँ देख्न सक्नुहुन्छ, यता आएर जहाज दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाग्रस्त जहाजमा भीषण आगलागी भयो र अहिले भने पूर्णतया आगो निभाइएको छ। जहाजको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको छ भने पछाडिको भाग चाहिँ आंशिक रूपमा केही बचेको तपाईँ देख्न सक्नुहुन्छ। हामी यति बेला यो त्रिभुवन विमानस्थल यो क्षेत्रभित्रै छौँ। त्रिभुवन विमानस्थलको यो क्षेत्रको यो पेप्सी कोला साइट हो, अर्थात् यो टाटा साइडतिरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। त्रिभुवन विमानस्थलको यो ठ्याक्कै यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर जाली छ भनेपछि करिब करिब यो 100 मिटरको दूरीमा यो दुर्घटना भएको छ। अर्थात् यदि यो दुर्घटना यहाँ नभएर बस्तीमा हुन्थ्यो, अलिकति पर 100 मिटर पर हुन्थ्यो भने धेरै जनधनको क्षति हुने सम्भावना देखिन्थ्यो। तर दुर्घटना अलिकति खाली ठाउँमा भएको हुनाले गर्दा प्लेनमा सवार व्यक्तिहरूको मात्र उहाँहरूलाई मात्र क्षति पुगेको अवस्था छ र प्लेनमा सवार प्लेन चालक क्याप्टेनलाई भने अहिले उद्धार गरिएको छ। उनको उद्धार गरेर उनलाई केएमसी अस्पतालमा लगिएको छ। प्रदेश सांसद सुनिल केसीज्यूलाई पनि मैले यहाँ देखेको छु, उहाँसँग पनि थोरै यस घटना विषयमा मैले कुराकानी गर्छु। घटना 11 बजे बिहानको यो घटना हो, तपाईँ कति बेला आउनुभयो यहाँ?
म त मैले घडी त हेरिनँ, मैले जति चाँडो जीवनमा जति चाँडो ती मैले मेरो साधन चलाउन सक्छु त्यति मैले चलाएर आइपुगेँ।
हजुर हजुर हजुर। अब यहाँ अहिले
जहाज भर्खरै उडान भएको जहाज यही कन्टेनरमा ठोकिएको भन्ने कुरा आएको छ। यहाँनिर एउटा ढिस्को छ, यो ढिस्कोमा ठोकिँदै लछारिँदै प्लेन चाहिँ पारी
तपाईँ देख्न सक्नुहुन्छ कन्टेनर छ एउटा, यो कन्टेनरमा जहाज ठोकिएर यता यो लगिएको छ।
आगलागी भएको छ, पूर्ण रूपमा जलेर खरानी भएको यो दृश्य देखाइरहेका छौँ। अहिले आगो भने नियन्त्रणमा आइसकेको छ। हामीलाई अपुष्ट जानकारी प्राप्त भएअनुसार 19 जना सवारमध्ये 18 जनाको चाहिँ घटनास्थलमा मृत्यु भएको भन्ने खबर रहेको छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका बाक्लो सङ्ख्यामा सुरक्षा निकायबाट उद्धारका निमित्त खटिएको हामी देख्न सक्छौँ। यहाँको दृश्य निकै नै भयावह छ। अहिले सबै एकदमै एक किसिमको त्रासमा हुनुहुन्छ। यहाँ के भयो, कसो भयो, कति।
के भयो, कति मानवीय क्षति भयो, कति भौतिक क्षति भयो भन्ने यो क्षतिको विवरणहरू जान्न खोजिरहेको अवस्था छ आम जनस्तरबाट।
जस्तो यो प्लेन उडिरहेको अवस्थामा तल खसेको हो अथवा रनवेबाटै हो, कस्तो हो, केही थाहा छ?
अब त्यो चाहिँ अब हामीले देख्दा कन्टेनरमा ठोकेर तल आएको भन्ने भयो। अब
सिधै तपाईँहरूले कन्टेनरमा ठोकिएको बजारिएको थाहा पाउनुभयो अनि त्यसपछि भित्तामा?
कन्टेनर लड्यो, कन्टेनर लडेपछि आधी पखेटो त्यहीँ अड्क्यो कन्टेनरकै छेउमा, आधी भित्ताभित्रै तल आयो
ए
अनि तल आएर बजारियो।
हजुर, तपाईँहरूको त यहाँ त निकै डर त्रास भयो होला होइन? अब यतातिर त धेरै सवारी साधनहरू छन्, डिजेल पेट्रोल पनि नजिक नजिक छ, यता आगो आइहाल्छ कि भन्ने पनि भयो होला।
अब हजुर भयो। अब यहाँ त त्यो जति पड्कियो त्यति आगो बल्दो रहेछ।
ठुलो आगो आएको थियो एकदम, आगोको मुसलै।
हजुर हजुर ठुलो जति एकपल्ट पड्किँदाखेरि आधी शक्ति बढ्दो रहेछ भनौँ न।
हजुर हजुर।
अब कतिले त टाउको पड्क्यो भन्छन्, कतिले भुँडी पड्क्यो भन्छन्, अब त्यो हामीले उ गरेनौँ।
ओहो, त्यो दृश्य निकै नै भयावह थियो।
अनि अब हजुर भयावह।
यो प्लेन बस्तीमा खसेको भए त सायद अब धेरै नै जनधनको पनि क्षति हुन्थ्यो होला। दर्शकवृन्द, यति बेला म शौर्य एयरलाइन्स दुर्घटना भएको दुर्घटना स्थल थोरै अघितिर छु। म जुन स्थानमा छु यो स्थानबाट 100 मिटर मात्रै पछाडि विमान दुर्घटना भएको स्थान हो र यहाँ जति पनि व्यक्तिहरू थिए प्रत्यक्ष रूपमा विमान दुर्घटना भएको त्यो सब दृश्यहरू उहाँहरूले देख्नुभयो र उहाँहरू निकै नै भयावह अवस्था थियो भनेर भन्दै हुनुहुन्छ। मान्छेहरूले जो प्लेनमा सवार थिए ती मान्छेहरू बाहिर निस्किरहेको अवस्था पनि थियो, तर भयानक अवस्थामा थियो, छेदविच्छेद अवस्थामा बाहिर निस्किरहेको अवस्था थियो भनेर उहाँहरूले भन्नुहुन्छ। र दर्शक, हामीले सुनेअनुसार यहाँ आएर रिपोर्टिङ गरिरहँदा हामीले सुनेअनुसार चाहिँ प्लेनमा सवार जति पनि व्यक्तिहरू थिए ती सबै शौर्य एयरलाइन्सकै कर्मचारीहरू थिए र शौर्य एयरलाइन्सकै जहाजका प्राविधिकहरू थिए भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। थप यसबारेमा जानकारीहरू खास के हो, वास्तविकता, ती कुराहरू बाहिर आउने नै छ, आउला पनि। र अहिलेलाई भने हामीले बुझेअनुसार शौर्य एयरलाइन्सका प्राविधिकहरू थिए र जहाजको परीक्षणका लागि जहाजलाई उडाउने क्रममा यो दुर्घटना भएको भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ, हामीले सुनेका छौँ। तर थप खास वास्तविकता के हो भन्ने कुरा पक्कै पनि ती कुराहरू अनुसन्धानपछि बाहिर आउने कुरा रह्यो र अहिले हामीले जानकारी तपाईँहरूलाई यही कुरा दिन्छौँ।
कन्टेनरभित्र चाहिँ त्यो उसको त्यसको अगाडिको ककपिट पऱ्यो, त्यो ठकिएपछि यो कन्टेनरसहित तल झऱ्यो।
झऱ्यो
अनि त्यो जुन टाउको भाग हुन्छ नि त्यसको चाहिँ भाँचिसकेपछि पछाडिको भाग चाहिँ यसमा ठक्किन आएर चाहिँ यहाँ हो यसमा हजुर।
हजुर, यो डाँडामा पनि ठोकिया छ है। ए ल, दर्शकवृन्द, यति बेला हामी शौर्य एयरलाइन्सको हेलिकप्टर, दर्शकवृन्द, यति बेला हामी शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको दुर्घटना स्थलमा आएका छौँ। जहाज दुर्घटना भएको यो ठाउँ, जहाज यहाँ छ, यहाँ दुर्घटनाग्रस्त जहाज छ। अहिले चाहिँ जहाजमा कुनै पनि आग लागेको अवस्था देख्न सकिँदैन, किनभने यहाँ उद्धारकर्मीहरूले दमकलहरूको सहायताबाट जहाजमा लागेको आगो पूर्णतया अहिले निभाइएको छ। तर पनि दुःखद घटना, निकै नै भयानक यो आगजनी हो, भयानक आगलागी हो र अहिले हामीले सुनेअनुसार जहाजमा सवार धेरै व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ र जहाजका क्याप्टेनको भने उद्धार भएर उनको उपचार भइरहेको भन्ने बुझेका छौँ। अझै ठ्याक्कै यस विषयमा एकिन विवरण त आइसकेको छैन, जसो जसो विवरण आउला त्यसै त्यसै हामी तपाईँलाई पनि जानकारी दिउँला। र जब जहाज उड्ने क्रममा थियो।